अब कोही त यहाँ के आइसक्यो भने बालेनलाई सफल बनाऊ, हामीहरूले सफल बनाउनु जसले ल्या त्यसैले सफल बनाउँछ। जसले जन्म दिएको पालन पोषण त्यसैले गर्छ, जन्म त कसैले दिएको यहाँ त होइन। त्यसैले मेरो निवेदन गराई गहिरिएर सोचौँ, अब बादका कुरा नगरौँ, नेपाल बादमा जाउँ न। कुन शक्ति ल्याउँदा के औषधि प्रयोग गर्दा नेपाल बाँच्छ त्यतिका लागि गरौँ। कमसेकम 20 जना आज एक भएर बसौँ न। ल यसको नेतृत्व हाम्रो ज्योति किरणजीले, म त तयार छु फेरि, म त सेढाई दाईलाई मान्न नेता मान्न पनि तयार छु, म सिपी दाईलाई नेता मान्न पनि तयार छु। अब जेनजी नै खोजौँ न त भन्ने हो भने ज्योति किरणजीलाई पनि म नेता मान्न तयार। के को कस्टमा? यो देशको कस्टमा। भोलि यो देश रहेन भने अहिले युक्रेनीहरू कहाँ कहाँ के के हालतमा छन् बसेका छन् त्यतिखेर थाहा छ, घर के भएको छ तिनीहरूको थाहा छ। हाम्रो हालत त पनि हुन्छ। सिपी दाई, हाम्रो सेढाई दाई सम्पूर्ण उपस्थित। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यस्तो कठिन अवस्था कहिल्यै भोगेको थिएन नेपालले। अब म जेनजी आन्दोलनमा जान्छु। जेनजी आन्दोलन 72 सालको संविधान र त्यो संविधान ल्याउने मान्छे उपरको विद्रोह हो। गल्ती कहाँ भयो भने जेनजी आन्दोलन सफल भएपछि यो संविधान खारिज गर्नुपर्थ्यो। किन? जेनजी आन्दोलनले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै ध्वस्त गर्यो। प्रदेशका टोटल संरचना सङ्घीयता कुनै प्रदेश बाँकी रहेन, खरानी भए टोटल नेताका घर डढे। तर कसले जुक्ति लाएर यो संविधान राख्यो? नेपालको समस्या जेनजी आन्दोलन अधुरै रह्यो। जेनजीले यो भनेर गरे होइन, अमुक मान्छे चाहिँ आएर प्रधानमन्त्री होस् भनेर। हाम्रो कानुनमा एउटा वृक्ष वृक्षको सिद्धान्त भन्ने छ, बिखको वृक्ष रोपेपछि बिखै फल्छ। हामीहरूको यो अन्तरिम संविधान सुशीला कार्कीजी यो संविधानले नचिन्ने मान्छे, संविधानले प्रतिबन्ध लगाएको मान्छे प्रधानमन्त्री भएर चुनाव गराउनु भयो। त्यो चुनाव उहाँ प्रधानमन्त्री भएपछि दलाई लामाले उहाँलाई शुभकामना दियो। रेडियो नेपालको हेड न्युजमा, पहिलो न्युजमा दलाई लामाले शुभकामना भनेर प्रसारण गरियो। त्यसपछि नियुक्ति भएको जेनजी आन्दोलन पछाडिको सरकारलाई त्यसरी नै शुभकामना दियो। तपाईँ डोकोले छोपेको भित्र म्याउ गर्छ भने के बुझ्नुपर्छ भने त्यहाँ बिरालो रहेछ भन्ने थाहा पाउनुपर्छ। अहिलेको नेपालको इतिहासमा कहिल्यै दलाई लामाले शुभकामना नदिएको, जेनजी आन्दोलनमा फ्री तिब्बतका टिओबीका नाममा पानी बाँड्न गएका भने नगरपालिकाका सुरक्षा निकायको प्रमुख चाहिँ जेनजी आन्दोलनमा हिँडेका मान्छे हामीहरूले चुनाव जितायौँ। समस्या एउटा के छ भने इँटा बनाउने साँचो बाङ्गो छ भने जसुकैले इँटा बनाओस् इँटा बाङ्गै देखिन्छ। 72 सालको संविधानमा नेपाललाई सिङ्गापुर बनाइदिन्छु भन्ने कतिवटा मान्छे आए सुशीला कार्की सहित। अब बालेनले आएर सिङ्गापुर हुन्छ, इँटा त बाङ्गै निस्किन्छ, निस्किन थालिसक्यो इँटा बाङ्गा। फेरि नेपालको इतिहासमा बीपी मातृका, गिरिजा भट्टराई, गणेशमान, त्यसपछि चाहिँ अरू अरू अरूका पनि जम्मै विदेशीहरूले दुईटा नेताबाट खेल्यो, बाँकी राख्छ। अहिले सङ्केत आइसक्यो, संसदमा विरोधमा कुरो आइसक्यो। यसको अर्थ के हो भने जेनजी आन्दोलनको उद्देश्य बमोजिम यो सरकार चलेन। अहिले उहाँले ठुल्ठुला सम्पत्ति छानबिन भन्नुभयो, अब हातले रोकिदियो, कुनै काम अगाडि बढेन। जति हात हाल्नुभयो जम्मै काममा असफलता भएपछि अब बाँकी के रह्यो? अब आयो समस्याको समाधान के त? समस्याको समाधान कलियुगे सङ्घीय शक्ति। यिनीहरूको विकल्पमा हामी सङ्गठित हुन सक्छौँ त? यी हामी यदि 20-25 जना छौँ, कोही एउटा नेतालाई, सेनाई दाईलाई भनौँ, सिपी दाईलाई भनौँ, हामी एक भएर ल यो एजेन्डामा अगाडि बढ्छौँ, कोही भन्न थाल्छौँ?
कोही पनि तयार छैनौँ। कसैलाई सास गनाउँछ, कसैलाई जिउ गनाउँछ। हामी एक हुँदैनौँ। जबसम्म हामी एक हुँदैनौँ यिनीहरूले नै खाइरहेको छन्। आखिर यो काङ्ग्रेस एमाले भन्दा टाढा गएको छैन। अहिले खाना नपाएकामा पनि अर्को खाना आयो। बाँकी नेपाली जनताको अपेक्षा पुरा हुँदैन। अब अहिलेको रूप रङ हेर्दा नेपाल युक्रेनको बाटोमा छ है। ठ्याक्कै मोडल एउटै छ। त्यहाँ कमेडियन थियो, यहाँ ऱ्यापर ल्यायौँ हामीहरूले। त्यहाँ पनि ठुल्ठुला सपना बाँडियो। त्यसमा को थियो? अमेरिकन थियो, युरोपियन थियो। अहिले अमेरिकन र युरोपियनको प्रयोग भइरहेको छ। युक्रेन ध्वस्त भयो। यो पालो अब नेपालको यति चाँडो विकास हुँदैछ। तिब्बतलाई इजरायल बनाउने योजना छ। बङ्गलादेशको खालिदा जियालाई एउटा टापु माग्दा सेतो छालावालाले सत्ता निकालेर लखेटिदियो। किन लखेटो? अहिले थाहा पाउनुभयो नि, चुनाव त छ नि त्यहाँ, अब फेरि आइरहेको छ। नेपालमा पनि केही उद्देश्य छ, केही दिन्छु नि। एउटा ठेकदार हुन्छ घर बनाउने, तिन चारवटा त्यो घर मालिकले कसले कतिमा बनाउँछ सोध्छ। पुरानाले धेरैवटा बनाइदिएपछि यो ठेकदारी चाहिँ गरेनन्, अलिकति अटेरी भए, नयाँ आला आयो म गरिदिन्छु। तर समय परिस्थिति त गर्ने छैन। कबुल गरेको पुरा नभएपछि कान समाएर निकालिदिन्छ, पक्का कुरा हो। त्यो निकाल्ने सङ्केतहरू देखिन थालिसके। त्यसैले यो देश बचाउने भारत र चीन र नेपाली सेनाले जानुहोस्। भारत र चीन भोलि यो देश इजरायल भयो, ऊ चाहिँ युक्रेन भयो भने हामी त डुब्छौँ डुब्छौँ, विवाद छैन। चीन र भारत पनि शान्तिसँग बस्न पाउँदैन। अहिले हाम्रा निजी कुरा टुङ्गिसके, अब छैनन्। अब यो देश रहने नरहने, तपाईँ हाम्रा टाउकामा बम झर्ने कि नझर्ने त्यहाँ पुग्यो। त्यसलाई रोक्न सक्ने एउटै हैसियत एउटा चीनसँग छ, एउटा भारतसँग छ। भारत र चीन नेपालको हकमा एक भए भने र त्यो कुरामा नेपाली सेनाले सहमति भयो भने अनि मात्रै रोकिन सक्छ। त्यो रोक्ने हैसियत भनेको 47 सालको संविधान र नेपालमा राज संस्था स्थापना गर्यौँ भने हाम्रा उनका लागि होइन, माया ममतालाई राजाले मन्त्री बनायो भने कमल थापा र टङ्क ढकाललाई बनाउलान्, त्यो उनको समस्या, मेरो समस्या होइन। तर यो देश राख्नका लागि अहिले मैले राजाको कुरो गर्नु परेको छ। किन राजाको कुरो? अफगानिस्तानमा देख्नु पनि राजा हटेपछि के 2.5 लाख मान्छे मरे। सिक्किममा राजा हटेपछि त्यसो रहेन, अगुल्टाले चाहिँ तपाईँको हिर्काएको कुकुर, हामी चाहिँ बिजुली चम्किँदा तर्स्यौँ न, हामी तर्सिने बेला आयो है। यो धेर धेर बेर लाग्दैन, 6-8 महिनामा यो टुङ्गिन्छ। अलिकति इरानको युद्ध टुङ्गिएपछि बाँकी नेपालै हो। त्यसैले यसतर्फ तर समस्या के भने हामी सङ्गठित हुँदैनौँ। ग्रुपमा बोल्यो भने त्यसको हैसियत छुट्टै हुन्छ, एक्लै गरौँ भने केही काम पाएन अनि बोलिराखेको छ भनिदिन्छन्। हाम्रा अलग अलगका भन्नुहोस् न, ए 5वटा औँला, एउटाले एक पाउ उठाउँदैन, मुठी बनाउँछ 20-25 किलो उठाउँछ, दुई हात राखौँ त 50 किलो उठाउँछ। हामी तयार छौँ, हामी जम्मै एक ठाउँमा बस्न। अब कोही त यहाँ के आइसक्नु भने बालेनलाई सफल बनाऊ, हामीहरूले सफल बनाउनु जसले ल्या त्यसैले सफल बनाउँछ। जसले जन्म दिएको पालन पोषण त्यसैले गर्छ, जन्म त कसैले दिएको यहाँ त होइन। त्यसैले मेरो निवेदन गराई गहिरिएर सोचौँ, अब बादका कुरा नगरौँ, नेपाल बादमा जाउँ न। कुन शक्ति ल्याउँदा के औषधि प्रयोग गर्दा नेपाल बाँच्छ त्यतिका लागि गरौँ। कमसेकम 20 जना आज एक भएर बसौँ न। ल यसको नेतृत्व हाम्रो ज्योति किरणजीले, म त तयार छु फेरि, म त सेढाई दाईलाई मान्न नेता मान्न पनि तयार छु, म सिपी दाईलाई नेता मान्न पनि तयार छु। अब जेनजी नै खोजौँ न त भन्ने हो भने ज्योति किरणजीलाई पनि म नेता मान्न तयार। के को कष्टमा? यो देशको कष्टमा। भोलि यो देश रहेन भने अहिले युक्रेनीहरू कहाँ कहाँ के के हालतमा छन् बसेका छन् त्यतिखेर थाहा छ, घर के भएको छ तिनीहरूको थाहा छ, हाम्रो हालत त पनि हुन्छ। त्यसैले मेरो निवेदन गराई हामी सङ्घीय शक्तिमा जाउँ। बुद्ध धर्ममा सङ्घम शरणम गच्छामि भन्छ, सङ्घको शरणमा पर है, त्यसले मात्रै तिमीलाई बचाउँछ। हामी सङ्घ भन्ने बित्तिकै हामीहरूलाई चाहिँ टाउको दुख्छ, अघि मैले भनिहालेँ, सास गनाउँछ। यो कार्यक्रममा बोलाइदिनु भयो, बोल्न दिनुभयो, त्यसका लागि हाम्रो ज्योतिजीलाई धन्यवाद दिँदै म एकछिन बसेर बिदा हुन्छु फेरि।
त्यो मिल्दैन, त्यो नमिल्ने खालको कार्यक्रम हो।